नमस्ते नमस्ते, यो आवाजको कोरोना भाइरसको थप दुई लक्षणहरू पनि प्रारम्भिक चरणमा देखिन सक्ने कुरा डाक्टरहरूले बताएका छन् र कोरोना भाइरसको अरू लक्षणसँगै दुई लक्षण पनि जोड्नुपर्ने चिकित्सकहरूले बताएका छन्। आजको आवाज यस्तै विषयमा रहेको छ र यो भिडियोलाई तपाईहरूले अन्तिमसँग हेर्नुहोस् र सुन्नुहोला के होला त नयाँ दुई लक्षणहरू। सबैभन्दा पहिला त हजुरहरूलाई अनुरोध गर्न चाहन्छु कि कोरोना भाइरसले विश्वलाई गाँजिरहेको बेला तपाई हामीले पनि घरभित्रै बसेर सरकारको नियमलाई पालना गरौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ। विश्वका शक्तिशाली देशहरू पनि कोरोना भाइरससँग लडिरहेको र हारिरहेका छन्। यदि हामीले सानो हेलचेक्राइ गऱ्यौँ भने हाम्रो सानो गरिब देशको अवस्था कस्तो होला कल्पना पनि गर्न सकिन्न। त्यसैले साबुन पानीले हात धौँ, घरमै बसौँ, मास्क लगाऔँ, बाहिर ननिस्कौँ, कसैसँग पनि नबोलौँ र यात्रा नगरौँ, हात नमिलाउँ, पैसाको कारोबार सकेसम्म नगरौँ, बैंकिङ सिस्टमले कारोबार गरौँ, हरेक नयाँ वस्तु छोएपछि सेनिटाइजर लगाउँ वा साबुन पानीले हात मिची मिची धौँ। हातले नाक कोट्याउने, आँखा कोट्याउने, नङ कोट्याउने, नङ टोक्ने नगरौँ। धुम्रपान र अल्कोहलको सेवन नगरौँ। सकेसम्म तातो पानी पिउँ वा बेसार पानी पिउँ वा कागती पानी पिउँ, घाममा बसौँ, तातो खानेकुरा अथवा तातो तातो चिजहरू खाउँ, सकेसम्म अदुवा लसुन बढी मात्रामा प्रयोग गरौँ। हजुर, कोरोना भाइरसको थप दुई लक्षण पनि देखिएको छ। कोरोना भाइरसको उपचार गरिरहेका विश्वभरिका डाक्टरहरूबाट सङ्कलन गरिएको रिपोर्ट अनुसार र कोरोना भाइरस लागेको बिरामीहरूको अनुसन्धान गर्दा यी दुई लक्षणहरू पनि देखिएको पाइएको छ। ब्रिटेनमा दुईजनालाई यो लक्षण देखिएको पाइएको थियो। त्यसैगरी दक्षिण कोरियामा पनि कोरोना सङ्क्रमित बिरामीलाई पनि यो लक्षण देखिएको थियो। ब्रिटिस राइनोलोजिकल इन्स्टिट्युटको डाक्टर क्लेयर अफ पिन्सले यी दुई लक्षणहरूलाई पनि कोरोना भाइरसको लक्षणमा जोड्नुपर्ने बताएका छन्। के हो त यी दुई लक्षणहरू? आवाज सुनौ है त। यदि कसैलाई कुनै लक्षण बिना नै सुँघ्ने क्षमता घट्छ, नाकले गन्ध थाहा नपाउने हुन्छ र स्वाद थाहा नपाउने हुन्छ भने यो पनि कोरोना भाइरसको प्रथम लक्षण हुन सक्ने बताएका छन्। कोरोना भाइरस लागेको 2 दिनदेखि 14 दिनभित्रमा यस्तो लक्षण देखिन्छ। रुगाखोकी र ज्वरोको साथमा सुँघ्ने क्षमता, स्वाद थाहा नपाउने क्षमता देखा पर्यो भने कोरोना भाइरस हाम्रो नाक, मुख, आँखाको माध्यमबाट हाम्रो श्वास प्रश्वास प्रणालीमा प्रवेश गरी फोक्सोलाई नष्ट गर्ने घातक किसिमको निमोनिया हुने, सास फेर्न गाह्रो हुने अथवा सास फेर्न गाह्रो बनाउने गर्दछ। यसको लक्षण पनि नाक, कान, घाँटीसँग जोडिएर आउने डाक्टरहरूले बताएका छन्। नाकबाट सुँघ्ने क्षमता र जिब्रोले स्वाद लिने क्षमता घट्छ, साथै रुगाखोकी लाग्ने, उच्च मात्रामा ज्वरो आउने, सास फेर्न गाह्रो हुने, स्यास्या हुने, कफ धेरै जम्ने, छाती दुख्ने जस्ता लक्षणहरू कोरोना भाइरसका लक्षण हुन्। यदि यस्ता लक्षणहरू मध्ये कुनै लक्षण तपाईमा देखिए तुरुन्तै डाक्टर वा हस्पिटलको सम्पर्कमा बस्नु उत्तम उपयुक्त हुन्छ। र कोरोना भाइरसलाई हेलचेक्राइ कदापि झुक्किएर पनि नगरौँ र यस सम्बन्धी लक्षणलाई पनि एकदमै ध्यान दिनुहोला। कोरोनाको नाम ल्याटिन शब्दबाट दिएको थियो।
यसको अर्थ क्राउन अथवा मुकुट वा ताज भन्ने बुझिन्छ, किनभने कोरोना भाइरस माइक्रोस्कोपबाट हेर्दा मुकुट वा ताज जस्तो देखिने भएकोले वैज्ञानिकहरूले कोरोना नाम दिएको थियो। विश्व स्वास्थ्य सङ्गठनको WhatsApp group number 0411798931892 हो। यो नम्बर तपाईँको मोबाइलमा सेट गरेर वाट्सएपमा हाई लेखेर पठाउनुहोस् र कोरोना भाइरस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोस् भन्दै यो आवाजलाई विश्राम गर्न चाहन्छु। धन्यवाद।